लाइनमा जो उपस्थिति हुनुहुन्छ, येशू ख्रीष्टको नाममा जय मसीह। र मेरो नाम धेरैजनाले चिन्नुहुन्छ। मेरो नाम चाहिँ प्रकाश राई हो अनि मेरो घर खोटाङ र अहिले चाहिँ हाल चितवनमा पनि बस्छु। चितवनमा मेरो परिवारहरू, मेरो फ्यामिली, मेरो श्रीमती चाहिँ एकजना हुनुहुन्छ है। तपाईँहरू डाउटमा नपर्नुहोस्, किनभने भन्नै पर्छ। म एउटा परमेश्वरको दास भएको कारणले भोलि पर्सि त्यो कुराहरू पनि आउँछ। म एउटा श्रीमानको, ए, एउटा श्रीमतीको श्रीमान र मेरा तिनवटा छोराहरू छन्, परमेश्वरले दिनुभएको आशिष। सो अनि म चाहिँ हाल अहिले जीवित परमेश्वरको मण्डलीमा साउदी अरबमा, तपाईँहरूको नजिकै एउटा छिमेकीको रूपमा, छिमेकी मण्डलीको रूपमा, अगुवाको रूपमा सेवाकाई गरिराखेको छु। सो मैले चाहिँ यो मेरो व्यक्तिगत परिचय दिएको छु। सो अनि तपाईँहरूले आज मलाई स्पेसली एउटा रेस्पेक्ट गरेर, आदर गरेर बोलाइदिनु भएको लागि अनि तपाईँहरूको मण्डलीमा अनि तपाईँहरूको सेवाकाईमा परमेश्वरले अझै प्रशस्त स्वर्गको ढोकाहरू खोलेर प्रशस्तै प्रशस्तै आशिष दिनुभएको होस्, म यही प्रार्थना गर्दछु है। किनभने हामी चाहिँ ठाउँ हाम्रो अलग छ, तर हामी एउटै परमेश्वर, एउटै मकसद र एउटै उद्देश्य, एउटै हाम्रो मालिकको सेवाकाई गर्छौँ। हालेलुया। सो त्यो कारणले गर्दाखेरि हामी ठाउँ फरक हुन सक्छौँ होइन, हाम्रो लोकेसन पनि फरक हुनसक्छ, तर हाम्रो उद्देश्य र मालिक चाहिँ एउटै हुनुहुन्छ। आमेन। सो त्यो कारणले आज मैले तपाईँहरूको बिचमा एउटा के अरे वचन धेरैचोटि सुनिसकेका छौँ अनि त्यो सुनिसकेको वचन अनि आज फेरि मैले तपाईँहरूको बिचमा लिएर आएको छु। अनि म आफैले तयारी गरेको होइन, तर पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो है। अनि त्यस कारणले चाहिँ आज तपाईँहरूको बिचमा यो वचन मैले लिएर आएको छु। पक्कै पनि आज यो वचन परमेश्वरको, मेरो होइन। अनि यो वचनबाट परमेश्वरले केही न केही नयाँ प्रकाशहरू हामीलाई दिने योजना अघि नै बनाउनु भएको छ र पस्किनको लागि चाहिँ म यहाँ खडा भएको हो।
हालेलुया।
आमेन। म चाहिँ पस्किने मात्र हो, उहाँले जे जे दिनुहुन्छ टेक it, keep it है। सो त्यो कारणले आज हामी परमेश्वरको वचनलाई भजन सङ्ग्रहको पुस्तक पल्टाउनु होला तपाईँहरूले। भजन सङ्ग्रहको पुस्तक 33 होइन, 33 अध्याय पाउनुभयो भने 33को 18 पद सट्ट पढिदिनुहोस् त। 18 पद कसैले पाउनुभयो?
यहाँनिर यसरी लेखिएको छ, तर परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ, तिनीहरूमाथि जसको आशा उहाँको अचुक कृपामाथि छ।
आमेन। परमेश्वरको वचन पढाइमा परमेश्वरले हामीहरू सबैजनालाई प्रशस्तै आशिष दिनु भइसकेको छ। आमेन। दिनु भइसकेको छ। हामीले वचन सुन्दै गर्दा उहाँले हामीलाई के गर्नुभएको छ? नयाँ प्रकाशद्वारा आशिषित तुल्याइसक्नु भएको छ। आमेन। सुन्दै गर्दाखेरि, उहाँको मुखबाट निस्केको वचन सुन्दै गर्दाखेरि हामीले अनुग्रह प्राप्त गरिसकेका छौँ। आमेन। हालेलुया। सो त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ मजाले म एकदमै स्लोमा पढ्न चाहेँ है। परमेश्वरको वचन चाहिँ हामीले मनन गर्नुपर्छ। भित्रको कुराहरू हामी पत्रिका पढ्छौँ, फलाना ठाउँमा आज के अरे, काठमाडौँदेखि सल्यान जाँदै गर्दाखेरि गाडी के अरे फलाना ठाउँमा गएर दुर्घटना परेछ, अनि हामी त्यसरी चाहिँ पढ्नु हुँदैन परमेश्वरको वचनलाई है। परमेश्वरको वचनको एक एक शब्द चाहिँ एकदमै गहिरो रहस्यको कुराहरू छ। सो त्यो कारणले आउनुहोस्, हामी यसलाई फेरि पनि अलिकति बुझ्ने तरिकाले यसको डेप्थलाई के रहेछ त भन्न खोजेको कुरामा चाहिँ अलिकति जाउँ है त। सो मैले भन्दा धेरै तपाईँहरूले बुझ्नु भएको छ होला, तर पवित्र आत्माले अझै तपाईँ र मलाई त्यो नयाँ प्रकाश चाहिँ आज दिनुहुन्छ। आमेन। हालेलुया। किनभने परमेश्वरको वचनको प्रकाश चाहिँ यति गहिरो छ, यति गहिरो छ, यति गहिरो छ, जति धेरै मानिसहरूसँग तपाईँले वचन सुन्नुहुन्छ त्यति धेरै नयाँ प्रकाश तपाईँले पाउनुहुन्छ। आमेन। हालेलुया। सो किनभने मानिसले आफैले बोलेर केही पनि गर्न सक्दैन, तर पवित्र आत्माले चाहिँ फरक फरक मानिसद्वारा फरक फरक प्रकाशहरू दिनुहुन्छ। आमेन। सो त्यो कारणले म तपाईँहरूको बिचमा पढिदिनेछु। यहाँ यसो लेखेको छ, तर परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ। सुन्नुहोस् है, कस्तो मिठो कुरा छ।
मजाले बुझ्ने तरिकाले मैले पढ्दैछु। तिनीहरूमाथि जसको आशा उहाँको अचुक कृपामाथि छ। हामी सबैले भनौँ न, आमेन, हालेलुया, हालेलुया। परमप्रभुको कृपा चाहिँ कोसँग छ अरे?
उहाँको भय मान्नेहरूमाथि।
उहाँको भय मान्नेहरूमाथि। अनि उहाँको कृपा मात्र होइन, उहाँको अचुक कृपा भनेको छ। थाहा छ नि तपाईँहरूलाई अचुक भनेको क्या हो? कृपा र अचुक कृपा थाहा छ? कृपा भनेको चाहिँ छोटो भयो होइन, तपाईँले दया गर्नु मात्र हो। अचुक कृपा भनेको चाहिँ झन् बढी, कति बढी भनेको क्या, बुझ्नुभयो नि? अचुक कृपा, कति गहिरो कृपा अथवा दया चाहिँ उहाँले हामीलाई गर्नुहुन्छ। यहाँ चाहिँ के भनेको छ? कसमाथि? जसले चाहिँ उहाँको भय मान्दछ। राम्रोसँग बुझ्नुपर्छ है। उहाँको अचुक कृपा चाहिँ कसमाथि हुन्छ अरे? जसले परमप्रभुको भय मान्दछ र अनि उहाँमा चाहिँ आशा गर्दछ। तल के भनेको छ? उहाँको भय मान्नेहरूमाथि छ, तिनीहरूमाथि जसको आशा उहाँको अचुक के माथि? कृपा माथि छ। जसको आशा चाहिँ कसमाथि अरे? मानिसहरूमाथि हो, राजाहरूमाथि हो, अथवा ठुलो वक्ताहरूमाथि हो? होइन, ती सबै चाहिँ मानिसहरू हुन् नि त, होइन? जसको आशा चाहिँ परमप्रभुमा छ, जसले परमप्रभुको भय मान्छ, उहाँमाथि चाहिँ उहाँको कृपा र करुणा सधैँभरि रहन्छ। आमेन, हालेलुया, हालेलुया। त्यस कारणले आज तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँ र मेरो आशा र भरोसा चाहिँ कसमाथि छ? हालेलुया। हामी विश्वासीहरू हौँ, हामी परमेश्वरका छोराछोरी हौँ, परमेश्वरमा आशा गर्दछौँ, परमेश्वरमा नै हामीले हाम्रो सारा जीवन अर्पण गरेको छौँ भने हाम्रो भरोसा चाहिँ कहाँ हुनुपर्छ? सारा हृदयले, सारा प्राणले, सारा शक्ति र सारा समझले उहाँलाई प्रेम गर्नु, उहाँमाथि भरोसा गर्नु हो। आमेन, हालेलुया। अनि जसले परमेश्वरलाई सारा हृदय र सारा शक्ति, सारा प्राणले प्रेम गर्छ नि, त्यो मान्छेले अरूमाथि कहिले पनि भरोसा गर्दैन। अर्थात् संसारको थोकमाथि, संसारका शासकहरूमाथि, त्यो संसारका शासकहरूमाथि, अरूमाथि भरोसा राख्ने मानिसहरू सबै के हुन्छ? बेलाएर जान्छ। राजाहरूमाथि भरोसा नगर, मानिसहरूमाथि पनि, जसको त्यसको सास निस्किहाल्छ, माटैमा मिलिहाल्छ, माटैमा मिलिहाल्छ। बुझ्नुहुन्छ नि? हामीले राजाहरूमाथि, मानिसहरूमाथि, ठुला ठुला के अरे के भन्छ प्रचारमाथि पनि भरोसा गरेर हामी परमेश्वरको कृपा पाउन सक्दैन, उहाँको अचुक कृपा पाउन सक्दैन। हाम्रो आशा चाहिँ केवल उहाँमा हुनुपर्छ अनि उहाँको भय अनुसार हिँड्नुपर्छ, उहाँको भयमा हामी जिउनुपर्छ। हामीले लापरवाही जीवन जिएर हुँदैन। अनि उहाँमा हामी भरोसा गर्छौँ, उहाँमा आशा गर्छौँ भने हाम्रो पाइलाले पनि के गर्छ? हिँड्दै गर्दा परमेश्वरलाई महिमा दिने काम गर्छ। आमेन। हाम्रो पाइलाहरू गलत ठाउँमा जाँदैन। हामीले बोल्ने कुराहरू पनि हाम्रो वर्ड गलत वर्ड्सहरू नै निकाल्न सक्दैन। हालेलुया। सो त्यो चाहिँ के हो त भन्दा तपाईँको जीवनमा परमेश्वरको भय छ, तपाईँको जीवनमा परमेश्वरको आशा छ। आमेन। अनि तल म 19 पनि पढिदिन चाहेँ। 19मा के भन्छ?
मृत्युबाट छुटकारा दिन र अनिकालको समयमा तिनीहरूलाई जीवित राख्न। हालेलुया। के भनेको छ? तिनीहरूका प्राणलाई मृत्युबाट छुटकारा दिन र अनिकालको समयमा तिनीहरूलाई जीवित राख्न परमेश्वरको कृपा र करुणा हामीहरूसँग सधैँभरि रहन्छ। हालेलुया। त्यस कारणले तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो आशा चाहिँ कसमाथि टिकेको छ? तपाईँले धेरै पैसा कमाउनुहुन्छ, तपाईँको पैसामाथि नराख्नुहोस्। तपाईँको असल के अरे जीवन साथी होला, त्यसमा पनि तपाईँ हो यो त मेरो मुटु हो, होइन होइन, त्यो एकछिन मुटु हुनसक्छ, अलिकति त्यो मुटुले मिस्टेक गर्यो भने नि त्यो मुटु होइन, फेरि तपाईँलाई त्यो रोग बन्न सक्छ। बाइबलले नि के भनेको छ? येशू ख्रीष्टले भन्नुभयो, मलाई भन्दा बढी श्रीमतीलाई प्रेम गर्छौ भने मेरो योग्यको हुँदैन। यो भन्दै गर्दाखेरि कतिजनाले फेरि मलाई क्वेसन गर्छ क्या, त्यसो भए श्रीमतीलाई प्रेम गर्नु पाप हो? होइन। श्रीमानलाई, म परमेश्वरलाई भन्दा श्रीमानलाई प्रेम गर्ने मेरो योग्यको हुँदैन। यहाँ दिदीबहिनीहरू हुनुहुन्न, तर परमेश्वरको वचनले भन्छ परमेश्वरलाई भन्दा बढी छोराछोरीलाई प्रेम गर्ने परमेश्वरको योग्यको हुँदैन। सो त्यो कारणले नि फर्स्ट चाहिँ को हो अरे? मत्ती 6:33 के भन्छ? तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, अनि सबै थोक तिमीहरूलाई उहाँले थपिदिनुहुन्छ। आमेन। त्यस कारणले पहिलो स्थानमा चाहिँ हामीले कसलाई राख्नुपर्छ? येशूलाई राख्नुपर्छ। अनि उहाँको भयमा हामी जिउँछौँ भने, उहाँमा आशा गरेर बस्छौँ, उहाँमा हामी ढुक्क भयौँ भने तपाईँ र मलाई कहिले पनि शरमको पात्र उहाँले पार्नु हुँदैन। हालेलुया। तपाईँलाई नि गवाईको खम्बा बनाएर खडा गर्नुहुन्छ। आमेन। हालेलुया। तपाईँलाई मान्छेहरूले भेट्ने चाहना गर्ने एउटा यस्तो प्रख्यात व्यक्ति बनाउन चाहनुहुन्छ। अनि पृथ्वीको कुरा होइन, म त तपाईँलाई भन्छु, स्वर्गमा चाहिँ तपाईँ येशूको नजिकमा रहने व्यक्ति हुनुहुन्छ। यदि उहाँको योग्यको जीवनयापन गर्दै हुनुहुन्छ र उहाँको आशामा तपाईँ सधैँभरि लागिरहनुहुन्छ, तपाईँ चाहिँ उहाँमा चम्किनुहुन्छ। आमेन। हालेलुया। सो त्यो कारणले आज तपाईँ र हामीले आजको वचनको शीर्षक चाहिँ के छ? तपाईँ र मेरो आशा चाहिँ परमप्रभुमा हुनुपर्छ। आमेन। तपाईँ र मेरो आशा र भरोसा चाहिँ कसमाथि हुनुपर्छ अरे? परमेश्वरमाथि हुनुपर्छ। आमेन। यदि तपाईँ र मेरो आशा र भरोसा परमप्रभुमाथि छ भने नि तपाईँलाई कुनै पनि उत्तम कुराहरूको खाँचो पर्ने छैन। आमेन। हालेलुया। यहाँ तल के भनेको छ? अनिकालको समयमा पनि उहाँले भोजन तयार पारिदिनुहुन्छ। आमेन। उहाँको भय मान्ने र उहाँमा के अरे उहाँलाई आशा गरेर पर्खिनेहरूमा चाहिँ उहाँले त्यो काम गर्नुहुन्छ। आमेन। हालेलुया। सो त्यो कारणले आज म तपाईँहरूलाई छोटो बाइबलको एउटा डिफरेन्स दिन चाहेँ, होइन? तपाईँ र मैले हेरिसकेको छौँ के अरे आशा अनि भरोसाको बारेमा है। तपाईँ र मैले परमेश्वरमा बाहेक अरू संसारको कुनै पनि थोकहरूमा अथवा कुनै पनि शासकहरूमाथि भरोसा राख्नु हुँदैन। अस्ति एकजना हाम्रो विश्वासी हुनुहुन्छ, म नाम लिन चाहन्न, उहाँ यस्तै उसमा पर्नुभएछ। जाँदै गर्दाखेरि कहिलेकाहीँ अलिक खतरा बाटो भएर जानुपर्छ, अनि खतरामा पर्नुभयो। उहाँ चाहिँ के अरे मान्छेसँग चाहिँ मद्दत माग्नुभयो अरे क्या। उहाँले मान्छेसँग मद्दत माग्नुभयो, तर उहाँलाई मद्दत मिलेन। लास्टमा चाहिँ एकदमै गाह्रो भएको थियो उहाँलाई, तर परमेश्वरले छुटकारा चाहिँ दिनुभयो। अनि पछाडि उहाँले मलाई भन्नुभयो क्या, मलाई सबै कुरा थाहा भए तापनि तर मैले एउटा कुरा चाहिँ मिस्टेक गरेछु, अनि मैले सुनिराखेँ क्या, होइन? किनभने त्यो कुरा तपाईँलाई रियलाइज भयो नि त। हाम्रो भरोसा, हाम्रो आशा परमप्रभुमा राख्छौँ भने नि तपाईँ मृत्युको मुखमा पुग्दाखेरि नि तपाईँ मान्छेको पाउमा जानु पर्दैन क्या। मान्छेको पाउमा गएर तपाईँलाई मृत्युबाट छुटकारा पाउनुहुन्न तपाईँले। तपाईँको के अरे भलै तपाईँलाई उसले शरीरमा नमार्ला, तर तपाईँको आत्मा त मर्यो नि, किनभने परमेश्वरमा होइन। तपाईँले त कसमा भरोसा राख्नु? मानिसमा, होइन? त्यो मरेर जान्छ, अनि अर्को आउँछ नि त फेरि। अर्को आएपछि फेरि तपाईँलाई छोड्छ त? छोड्दैन नि त, होइन? हामीले येशू ख्रीष्टको जीवनलाई हेऱ्यौँ भने येशू ख्रीष्ट जब जन्मिनु भयो उहाँ किन भाग्नु परेको छ? मिश्र देश भागेर जानु पर्यो। परमेश्वरले योसेफलाई भन्नुभयो लिएर जा। फेरि उहाँबाट भन्दै हुनुहुन्छ त्यहाँको राजा मरिसक्यो, अब त फर्केर जा, हो कि न? अनि फर्केर पठाउँदै हुनुहुन्छ पवित्र आत्माले, परमेश्वरले स्वयं त्यो काम गर्दै हुनुहुन्छ नि त, होइन? त्यस कारणले फेरि फर्केर आयो, फेरि अब त्यो अर्को ठाउँमा फेरि अर्को राजा आउँदाखेरि फेरि येशू ख्रीष्टलाई चाहिँ खेदो गरेको छ त। हामीले हेरौँ नि हेरोदको बारेमा, होइन? सो त्यो कारणले गर्दाखेरि मान्छेमा भरोसा राख्यौँ भने चाहिँ हामी परमेश्वरलाई पनि उहाँको के अरे उहाँको डरबाट, उहाँको भयबाट हामी भाग्छौँ। त्यसपछि हामीले आत्मै गुमाएर आउँछौँ। अनि परमेश्वरले के भन्नुभयो भने नि, तिमीहरूले के अरे आत्मा बचाउनको लागि तिमीहरू मलाई त्यागिदियो भने, के अरे शरीर बचाउनको लागि तिमीहरूले मलाई त्याग्यो भने तिमीहरू आत्मा र शरीर दुवैमा मर्छौ। तर मेरो लागि चाहिँ तिमीहरूले मलाई विश्वास गरेर तिमीहरूले आफैलाई अर्पण गरेर ममा चाहिँ बाँच्नको निम्ति तपाईँ मर्नुको लागि तयारी हुनुभयो भने चाहिँ तपाईँ शरीरमा त मर्नुहोला, आत्मामा चाहिँ बाँच्छौ भनेर भन्नुभयो क्या, होइन? अनि त्यस कारणले यदि तपाईँ र मैले परमेश्वरलाई छोडेर मानिसको पैरमा पऱ्यौँ भने त हामी परमेश्वरबाट त न्याय पक्कै पनि हाम्रो हुन्छ नि त। हामीले परमेश्वरलाई त्यागेका छौँ, परमेश्वरलाई भन्दा ठुलो उसलाई बनायौँ, मानिसलाई बनायौँ, त्यो मानिसले एक दिन त तपाईँ र मलाई नाश गरिदिन्छ। सो त्यो कारणले हाम्रो आशा, हाम्रो भरोसा भनेको चाहिँ परमेश्वरमा हुनुपर्छ। जस्तै परिस्थिति आओस्, जब तपाईँ आत्माले परिपूर्ण हुन्छ, परमेश्वरमा आशा र भरोसाले पोख्त हुन्छ, जस्तै परिस्थिति आउँदाखेरि पनि तपाईँ डराउनुहुन्न नि। त्यतिखेर चाहिँ तपाईँलाई छुटकारा दिनको लागि परमेश्वर आफै खडा हुनुहुन्छ। आमेन। हरेक समस्या तपाईँ भोको बाटो भएर जानुहोस् कि तपाईँ आगो बाटो भएर जानुहोस् कि तपाईँ पानी बाटो भएर जानुहोस्, तर तपाईँलाई डुब्न दिनुहुने छैन, तपाईँलाई जल्न दिनुहुने छैन, तपाईँलाई भोको तिहारमा परमेश्वर कहिले पनि दिनुहुने छैन। आमेन। तर तपाईँको भरोसा चाहिँ परमेश्वरमा रहिरहनुपर्छ। तपाईँको आशा चाहिँ उहाँमा रहिरहनु पर्यो। तपाईँ चाहिँ उहाँबाट तर्केर जानु भएन। हालेलुया। उहाँबाट तर्केर गयौँ अनि यता पो यहाँ त के अरे साह्रै गाह्रो भयो, त्यो एकछिन घाम उफ गर्नुलाई गाह्रो भयो, म भित्र छिर्नु पर्दा एकछिन भए पनि त्यहाँ शीतलमा जान्छु भन्दाखेरि तपाईँ भिडभित्र हराउन सक्नुहुन्छ क्या, बुझ्दै हुनुहुन्छ नि। तर एकछिनको घाम सहनुहोस्, तपाईँलाई नि ख्रिस्टले नि आफ्नै हातको पखेटामा नि सुरक्षित राख्नुहुन्छ।
आमेन, हालेलुया।
तपाईँ घाममा त हुनुहोला, तर त्यो घामले तपाईँलाई पोल्दैन। हालेलुया। त्यो चाहिँ ख्रिस्टको अनुग्रह हो। इस्राएली जातिलाई रातिमा आगो बनेर, दिनमा आगो के अरे बादलको खाँबो बनेर सुरक्षा दिनुहुने परमेश्वर मै होइन।
Yes.
अनि तपाईँ र मलाई के जलेर मर्नलाई दिनुहुन्छ? दिनुहुन्न। तर तपाईँ र मेरो भरोसा विश्वासको जाँच चाहिँ हुन्छ क्या। तपाईँ र म त्यसमा चाहिँ खडा चाहिँ हुनु पर्यो।
Yes.
आमेन। धैर्य धारण गर्न सक्नु पर्यो। सो त्यो कारणले गर्दाखेरि हामीले हेर्छौँ के अरे स्वाभाविक रूपमा आशाले भविष्यको विषयमा सरोकार राख्छ। मैले जुन आशाको विषय कुरा गर्दैछु, जुन यहाँ भजन सङ्ग्रहको पुस्तकमा लेखिएको आशा छ नि, त्यो आशा चाहिँ अनन्तको आशा है फेरि। अनि हाम्रो परमेश्वर एकछिनको होइन नि त, हाम्रो परमेश्वर अनन्त अनन्तको हुनुहुन्छ।
Yes.
त्यस कारणले अनि उहाँमा राखेको आशा अनि भरोसा चाहिँ अनन्तसम्मको रहन्छ क्या। आमेन। सो त्यस कारणले त्यसको निम्ति चाहिँ तपाईँ र मैले के गर्नुपर्छ?
Amen.
उहाँमा लागिराख्नुपर्छ। आमेन। उहाँमा लागिरहनु पर्यो, भड्किनु भएन। हालेलुया। अनि उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हामी लागि पठाउँछौँ, बल दिने, दुर्बललाई उठाउने को हुनुहुन्छ? परमप्रभु आफै हुनुहुन्छ नि, होइन? अनि यत्रो सर्वज्ञानी र सर्वव्यापी सर्वशक्तिमान परमेश्वर हुँदा हुँदै हामीलाई एकछिन उभिँदाखेरि गाह्रो हुन थालेपछि के होला त? हामी नपर्खेर हामी समस्यामा उभिएर कहाँ पुग्छौँ त? सो त्यो कारणले गर्दा हाम्रो भरोसा चाहिँ परमेश्वरमा, हाम्रो आशा चाहिँ परमेश्वरमा रहिरहनुपर्छ। उहाँमा राखेको आशा र भरोसा चाहिँ अनन्तको हो। अहिले तपाईँलाई एकछिन बचाउनुहुन्छ अनि सक्यो होइन, तपाईँ शरीरमा बाँचिन्जेल मात्र होइन, उहाँले तपाईँलाई अनन्त अनन्तको निम्ति के गर्नुभएको छ? अलग गर्नुभएको हो नि त। आमेन, हालेलुया। तपाईँ र म चाहिँ अलग गरिएको व्यक्तिहरू हौँ। यहाँ चाहिँ मैले जुन आशाको कुरा गरेको छु नि त, यो आशा चाहिँ, यो भरोसा चाहिँ परमेश्वरलाई परिपक्वतामा नचिनेको लागि सायद होइन होला। हो त? हो? तपाईँलाई के लाग्छ? होइन। परमेश्वरलाई विश्वास गरेर उहाँमा पर्खिराख्ने। परमेश्वरले भन्नुभएको छ मेरो जीवनमा पुरा गर्नुहुन्छ, म निराश हुँदिनँ, म डराउँदिनँ, म खडा हुन्छु।
Yes.
यसको लागि हो। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
जसको आशा चाहिँ परमप्रभुमा छ त्यसलाई चाहिँ परमेश्वरले कहिले पनि डग्न दिनुहुँदैन, निराशा हुन दिनुहुँदैन। सो त्यो कारणले गर्दाखेरि भविष्यमा कुनै कुरा प्राप्त गर्न चाहना वा मनोरथभन्दा अझ धेरै कुरा समावेश हुन्छ। बाइबलले आशा भविष्यका कुराहरूमा विषयमा हृदयमा निश्चयताका साथ दृढ, दृढ भनेको त बुझ्नुहुन्छ, भरोसा हुन्छ।
Amen.
आशामा चाहिँ के थपियो? दृढ भरोसा। हालेलुया। यो आशामा चाहिँ दृढ भरोसा, नडगमगाउने भनेको, दृढ भनेको रहिरहने है, पक्का गरीसँग हामी के अरे भरोसा गर्न सक्छौँ। उहाँमा राखेको भरोसाले चाहिँ, उहाँमा राखेको आशाले चाहिँ तपाईँ र मलाई डग्न दिँदैन भनेको। हालेलुया।
Hallelujah.
दृढ भरोसा। हालेलुया। अहिले यो एउटा यो बिल्डिङको स्ल्याब छ, यसलाई सितिमिति हलाउन सक्दैन नि, तर हामी बालुवामा बस्यौँ भने त हुरी आयो भने वा त तपाईँहरू मेरो जीवनमा आउन सक्छ नि, होइन? एउटा सीमित ठाउँमा उ गरिएको छ नि त, कोसालिएको छ। सो त्यो कारणले भूकम्प नआएसम्म यसले चाहिँ तपाईँ र मलाई सुरक्षा दिन्छ, हो कि होइन?
Yes.
र भूकम्पै आएर परमेश्वरले नै यसलाई गिराउन चाहनुभयो भने चाहिँ
Yes.
तहस नहस हुन्छ नै। तर यदि परमेश्वरले राखिदिनु भएको ठाउँमा तपाईँ र मलाई सुरक्षाको लागि यो बनाउनु भएको हो भने तपाईँ र म दृढ भएर खडा हुन सक्छौँ क्या, तपाईँ र म डराउनु पर्ने अवस्था छैन क्या। सो त्यो कारणले गर्दाखेरि दृढ भरोसा, आशाले चाहिँ के गर्छ? दृढ भरोसा उत्पन्न गराउँछ। सो म तपाईँहरूलाई एउटा मेरो ऊ भन्न चाहेँ, एउटा समय थियो, धेरै अगाडिको कुरा हो, समथिङ साउदी अरबमा आएर 12 वर्ष अगाडि सायद हुनसक्छ। अनि एउटा समय थियो, एउटा सिचुएसन थियो, एउटा यस्तो खालको घटना म प्रभुमा भर्खरै के अरे अगाडि बढ्दै गरेको, बप्तिस्मा भएर साउदी अरबमा आइसकेपछि अगाडि बढ्दै गरेको, त्यहाँ मेरो जीवनमा एउटा इन्सिडेन्ट घट्यो। अनि त्यो इन्सिडेन्ट चाहिँ मेरो जीवनमा एकदमै के अरे के भन्छ, त्यो सिचुएसन आउँदाखेरि चाहिँ सितिमिति त्यो बाटो उठ्नको लागि चाहिँ मान्छेहरूलाई एकदमै गाह्रो पर्छ। अनि त्यो सिचुएसनमा म पुगेको हो। कतिजना हुनुहुन्छ होला सायद त्यो सिचुएसनबाट परमेश्वरले तपाईँहरूलाई के अरे उठाउनु भएको। सो म पनि त्यही मध्येमा एउटा साधारण विश्वासी भएको कारणले अनि त्यतिखेरको समयमा म एउटा सेवकाई जाने, सेवकाई गर्ने, आउने भएर एक दिनको कुरा हो, म चाहिँ रुममा लडिराखेको थिएँ। अनि मेरो घरमा मेरो श्रीमती एकदमै फोन आयो अनि अकस्मात फोन आइसकेपछि मेरो श्रीमतीले भन्छ, ल के तपाईँ तुरुन्तै आउनु कि चाहिँ अब तपाईँले मलाई भेट्नुहुन्न भन्यो। अनि मैले मेरो श्रीमतीलाई भने, के भन्छ यो मान्छे, हिजो मात्र के अरे कुरा गरेको राम्रो थियो, सबै कुरा ठिक छ, तर आज के भन्छ यो मान्छे भनेर मैले फोन राखिदिएँ झरेर रुममा बसेर सुतिराखेको अवस्थामा। अनि त्यहाँदेखि फेरि दोस्रो कल आयो। अनि मेरो के अरे श्रीमतीको बहिनीले मलाई कल गरेर भन्नुहुन्छ, के अरे तपाईँको श्रीमतीलाई एकदम के अरे सिरियस छ, हामीले एम्बुलेन्स बोलाएर के अरे चितवनको हस्पिटलमा लगेको छौँ भनेर भन्नुभयो। अनि के भएर भनेको, खै एकदमै के अरे बारीमा जानुभएको, तर बारीमा गएर आमासँग के अरे खेतको काम गर्दै हुनुहुन्थ्यो, एक्कासी उहाँलाई भोमिट भएछ। भोमिट भइसकेपछि अनि मुखबाट खुन के अरे निस्क्यो। त्यो निस्किसकेपछि त्यत्तिकै बेहोस हुनुभएछ। अनि त्यसपछि बेहोस हुनु भइसकेपछि एम्बुलेन्स बोलाएर तुरन्तै लिएर जानुभएछ। म चाहिँ एकदमै त्यतिखेर चाहिँ पत्याउनै नसक्ने अवस्थामा थिएँ क्या। अनि फेरि तेस्रो कल आइसकेपछि चाहिँ उहाँले भन्छ कि अब चाहिँ सासूले फोन गर्नुभएको रहेछ। अनि भन्नुहुन्छ, मैले तपाईँलाई मेरो छोरी दिइसकेको हो, तपाईँको श्रीमती चाहिँ अहिले मृत्यु र उसमा जीवनसँग लडिराखेको छ, तपाईँले हामीसँग चाहिँ नखोज्नु छोरी होइन। अनि अब हामी चाहिँ के अरे कि चाहिँ तपाईँ तुरन्तै आउनुहोस् होइन, अब तपाईँले भेट्नुहुन्छ, नत्र भने चाहिँ तपाईँले भेट्न सक्नुहुन्न भन्नु। अनि त्यति भनिसकेपछि चाहिँ मैले जब मेरो श्रीमतीको के अरे अन्तिम अवस्था भनेको सुनेँ, अनि त्यसपछि हस्पिटल पुगिसकेपछि फेरि कल आयो। अनि उहाँले हस्पिटलमा पुगिसकेपछि के भयो त भन्दाखेरि चाहिँ एकदम क्रिटिकल छ, बुझ्नुहुन्छ नि, क्रिटिकल भनेको डेन्जर अवस्थामा छ। अनि डक्टरले चाहिँ भनेको छ यो चाहिँ ब्लड क्यान्सरको लक्षण देखाएको छ, एकदमै डेन्जर जोनमा पुगेको छ। अनि डक्टरले चाहिँ यस्तो लक्षण देखाएको छ भनेर। अनि त्यसो भन्नु बित्तिकै अब चाहिँ के वार के पार छ, बाँच्न पनि सक्छ बाँच्न पनि सक्दैन, यो चाहिँ हाम्रो हातमा छैन है। त्यस कारणले भेट्ने भए तुरुन्तै आउनु भनिसकेपछि अनि म ठ्याक्क रुममा अनि त्यो आवाज सुनिसकेपछि पक्कै पनि खुसी त हुँदैन होला नि कोही होइन, मेरो मुटुमा चाहिँ एकदमै झड्का आयो क्या। अनि यसरी मैले पक्रिन लागेको थिएँ, अनि ठ्याक्क त्यतिखेरको समयमा त्यो हात यसरी गर्दाखेरि परमेश्वरले मलाई मेरो हातमा चाहिँ बाइबल आइपुग्यो क्या। अनि ठ्याक्क त्यो बाइबल मैले भेटेँ। अनि बाइबल भेटेर चाहिँ मलाई गिर्न दिनु भएन क्या परमेश्वरले। त्यो बाइबल चाहिँ के हो त भन्दाखेरि मलाई चाहिँ एउटा त्यो शक्ति त्यो परमेश्वरले दिनुभयो। यो सपनाको कुरा गरेको होइन, मैले फिजिकल कुरा गर्दैछु। अनि त्यसपछि मैले ठ्याक्क बाइबल पल्टाएँ, अनि त्यो बाइबल पनि पल्ट्यो। बाइबलको पुस्तक पल्टिँदाखेरि चाहिँ ठ्याक्क योनाको पुस्तकमा मैले भेटेँ कि परमेश्वरको वचन। अनि योनाको पुस्तकमा मैले परमेश्वरको वचन भेटेँ। त्यसपछि म गिरिसकेको मान्छे, म त्यो प्रेसरमा पुगिसकेको मान्छे, म लडिसकेको मान्छे, त्यो परमेश्वरको वचनले चाहिँ मलाई ढाडस दियो क्या। अनि त्यसपछि चाहिँ मलाई मद्दत गर्नु के अरे माग्नुपर्छ भन्ने कुराहरू परमेश्वरले मलाई दिनुभयो। अनि मैले तुरुन्तै म त्यो लड्नुको सट्टा अनि मैले फोन उठाएँ र हाम्रो रवि हुनुहुन्थ्यो एल्डर, अनि उहाँलाई कल गरेँ। अनि कल गरिसकेपछि रवि सर मेरो घरमा यस्तो यस्तो भयो, अनि मेरो श्रीमती चाहिँ थाहा छैन मलाई, हिजो भर्खरै कुरा गरेको हो, आज भर्खरै कल गर्नुभयो, अनि एकदमै सिरियस छ, म चाहिँ के अरे बाँच्छु कि बाँच्दिनँ थाहा छैन भनेर भन्नुभयो। पछाडि फेरि सासूले यसो यसो भन्दै हुनुहुन्छ, के अरे डक्टरलाई सोद्धाखेरि, डक्टरलाई भन्दाखेरि के भयो भन्दाखेरि चाहिँ एकदमै क्रिटिकल छ भनेर भन्छ। भइसकेपछि अनि उहाँले भन्नुभयो, प्रकाश सर तपाईँ चिन्ता नगर्नुहोस् म आउँछु। अनि तुरुन्तै उहाँ आउनुभयो, आफ्नो कहाँ हुनुहुन्थ्यो मलाई पनि थाहा भएन, तर उहाँ तुरुन्तै आउनुभयो। अनि मेरो रुममा आइसकेपछि उहाँले मलाई के अरे त्यही योनाकै पुस्तकबाट फेरि परमेश्वरले उहाँलाई पनि त्यही दिनुभएछ क्या। योनाको विषयमा त तपाईँलाई थाहा छ नि त, योनाको विषयमा त्यो एउटा ठुलो के अरे हुरी बतास ल्याइदिनु भयो नि परमेश्वरले होइन।
किन थाहा छ? योनालाई मार्ने उहाँको योजना थिएन, तर योनालाई चाहिँ परमेश्वरले जुन कामको लागि पठाउँदै हुनुहुन्थ्यो, तर योना चाहिँ त्यहाँबाट भाग्दै थियो क्या। सो त्यो कारणले योनालाई फर्काएर ल्याउनको लागि चाहिँ योना चढेको जहाजलाई चाहिँ बतासले हानिदिएको हो नि त, होइन? अनि त्यसपछि परमेश्वरले योनालाई के गर्नुभयो, त्यहाँबाट ऊ योनाले त मर्नको लागि रेडी भएर पनि ऊ हाम फाल्यो, तर पनि फेरि मरेन। परमेश्वरले माछाको पेटबाट योनालाई तयार पारेर निकाल्नुभयो क्या, होइन? अनि त्यो कुराहरू मैले हेरिसकेपछि अनि मेरो जीवनमा पनि त्यो मैले महसुस गरेँ। अनि महसुस मात्र गरिनँ, त्यसपछि उहाँले मलाई त्यही वचनद्वारा उत्साह दिनुभयो, तपाईँ चिन्ता नगर्नुहोस्, हामी प्रार्थना गर्छौँ। त्यसपछि रवि सर अनि हाम्रो मण्डली, हाम्रो नेपाली मण्डली, त्यहाँ हाम्रो रुममै हामी बसेर प्रार्थना गर्थ्यौँ। अनि त्यसपछि सबैजना भेला भएर हामीले के अरे प्रार्थना गर्ने गऱ्यौँ। अनि बेलुकीको प्रार्थना भयो। अनि त्यसपछि झन् फेरि सेकेन्ड दिन हुँदैछ, तेस्रो दिन हुँदैछ, फेरि झन् मेरो घरमा चाहिँ सुधार आएको छैन है, सुधार आएको छैन। मेरो श्रीमती त बोल्न पनि सक्दैन, सुन्न पनि सक्दैन। अनि त्यहाँदेखि त रुवाबासी छ, सासूले उताबाट प्रेसर दिएको दिएकै छ, पैसा छैन, पैसा पठाइदे कि चाहिँ त आइज, तेरो श्रीमतीको मुख अन्तिम हेर्नु, नत्र भने त्यो पनि हेर्न पाउँदैन। अनि कति प्रेसर भयो होला मलाई, होइन? कति प्रेसर हुन्छ त्यो अवस्थामा। पक्कै पनि हाम्रो श्रीमतीहरू अथवा कोही पनि परिवारको सदस्य बिमारी भएर त्यस्तो सिचुएसनमा पर्दा के अरे प्रेसर धेरै नै हुन्छ। तर त्यो प्रेसरको बिचमा अनि हामीलाई हाम्रो रवि सरले एउटा अगुवाई गर्नुभयो, हामीले चाहिँ प्रार्थना गरौँ। अनि झन् दोस्रो दिन हुँदैछ, तेस्रो दिन हुँदैछ, घट्नुको सट्टा बढ्दैछ क्या। मेरो सासूले के गर्नुहुन्छ, पेट त झन् यत्रो फुलेर भइसक्यो, उसले खान छोडेको 7 दिन ए 6 दिन भइसक्यो, पानी पनि पिउँदैन, खाना पनि खाँदैन, फुलेर पेट यत्रो भइसक्यो। अनि मैले सोधेँ, डक्टरले के भन्छ? डक्टरले भन्छ यहाँ सक्दैनौँ, काठमाडौँ लानुपर्छ, रिफर गर्नुपर्छ, पैसा धेरै लाग्छ। अनि जब त्यो आवाज सुने, अनि त्यसपछि चाहिँ परमेश्वरले एउटा आवाज मलाई दिनुभयो क्या। त्यो उहाँको सासूको कुरा सुनिसकेपछि त मलाई त प्रेसर बढ्दै थियो, अब चाहिँ मेरो श्रीमतीलाई मैले भेट्न नपाउने भएँ, होइन? क्यान्सर, ब्लड क्यान्सर भनेको तपाईँहरूलाई मलाई थाहा छ, होइन? ब्लड क्यान्सर लाग्यो भने मान्छे बाँच्दैन त्यतिकै, थोरै मान्छे मात्र बाँच्छ, होइन? हो नि। भनेपछि ब्लड क्यान्सर को लक्षण देखाएको छ भनिसकेपछि यहाँ सक्दैन भनिसकेपछि त कति डेन्जर होला, होइन? मलाई कस्तो होला त्यो बेला। अहिले त म के अरे ढुक्क छु, किन भन्दाखेरि म किन छु, म पछाडि भन्छु। अनि त्यो कुराहरू आउँदैछ, प्रेसर आउँदैछ। अनि सासूले भन्दै हुनुहुन्छ, अनि मेरो के अरे श्रीमतीको उसले बहिनीले पनि भन्दै हुनुहुन्छ, यस्तो अवस्था छ, यस्तो छ, हामी चाहिँ उ गर्न सक्दैनौँ, त बच्चाहरूलाई हेर्नलाई त आइज तुरुन्तै। अनि मसँग पैसा पनि त्यो छैन त्यतिखेर है, त्यतिखेर बन्दको समय थियो। अनि त्यसपछि मैले प्रभुलाई प्रार्थना गर्न थालेँ र रवि सर भएर अनि हामी मिलेर टिम बनाएर हामी 7 दिनको प्रार्थना गऱ्यौँ। अनि उपवास बसेर प्रार्थना गर्न थाल्यौँ। अनि परमेश्वरले मलाई त्यो बिचमा नि यस्तो खालको भरोसा दिनुभयो नि, यस्तो खालको आशा देखाउनु भयो नि। मेरो सासूले भन्दै हुनुहुन्छ अब यो मर्छ, तर परमेश्वरले मलाई भन्छ त चिन्ता नगर है छोरा, तेरो श्रीमती मर्दैन। मैले ट्रुली कुरा गर्दैछु, मलाई परमेश्वरले दिनुभएको आवाजको कुरा गर्दैछु। उहाँबाट टेन्सन बढ्दैछ, तर यहाँ परमेश्वरले भन्छ टेन्सन नगर हौ, चिन्ता नगर, त अब मेरो कामको लागि तयारी हुँदैछस्। बुझ्दै हुनुहुन्छ नि? परमेश्वरले यसरी नै मलाई भन्नुभयो, मसँग भौतिक कुरा पनि छैन, क्यान्सर भनेको खतरा चिज हो, तर मलाई डर लाग्न छोड्यो क्या। परमेश्वरले भन्नुभयो त टेन्सन नगर, तेरो श्रीमतीलाई केही पनि हुँदैन, तेरो श्रीमती मर्दैन, तेरो श्रीमती बाँच्छ,
Yes, hallelujah. Yes, hallelujah.
तर तँ चाहिँ फर्किनुपर्छ। बुझ्दै हुनुहुन्छ नि? परमेश्वरले भन्नुभयो तँ चाहिँ फर्किनुपर्छ।
Yes, yes. Yes, म फर्किनुपर्छ। Yes.
परमेश्वरले त्यो आवाज दिनुभयो। अनि मैले भन्न थालेँ, तपाईँले चिन्ता नगर्नु, घरबाट आउँदैछ, बनाउँदैछ, पैसा चाहियो, घरबाट आउँदैछ, के अरे यहाँ सक्दैन, काठमाडौँ चाहिन्छ, तपाईँ टेन्सन नगर्नुहोस्, कहीँ जानै पर्दैन, परमेश्वरले भन्दै हुनुहुन्छ।
Yes.
निको भइसकेको छ, निको भइसकेको छ।
Amen.
अनि 6 दिनको प्रार्थना सक्यो। अनि सातौँ दिनको रातिको प्रार्थनापछि मैले टक्क कल गरेँ। मेरो श्रीमतीले फेरि ठ्याक्क उठाउँछ है त्यतिखेर, हाम्रो 7 दिनको प्रार्थनापछि श्रीमतीले फोन उठाउँछ। अनि मेरो मुखबाट डाइरेक्ट के आवाज निस्क्यो, हजुरलाई कस्तो छ? अनि मेरो श्रीमतीले भन्नुहुन्छ 6 दिनसम्म के अरे उहाँसँग बातचितै नभएको, खानापिना केही पनि सबै बन्द भएको मेरो श्रीमतीको कुरा गर्दैछु। अनि सातौँ दिनकोमा हामीले प्रार्थना गऱ्यौँ, उपवास बस्यौँ, धेरै ठाउँमा प्रार्थनाहरू गर्नुभयो, हाम्रो गोपाल सरले पनि सायद प्रार्थना गर्नुभयो, धेरैजना विश्वासीहरूले प्रार्थना गर्नुभयो। त्यसपछि प्रार्थनामा शक्ति छ। अनि त्यसपछि अनि जब मेरो श्रीमतीले फोन उठाउनुभयो, अनि मेरो श्रीमतीले भन्नुहुन्छ म ठिक छु।
Amen.
अनि डक्टरले के भन्नु? अनि मेरो श्रीमतीले भन्छ डक्टरले त भोलि डिस्चार्ज दिँदैछ, चिन्ता गर्नु पर्दैन, ब्लड क्यान्सर केही पनि छैन, सानो चोट चाहिँ भएको छ, त्यो उल्टी भोमिट भयो, रगत भोमिट भयो, त्यो कारणले हल्का चोट भएको छ, त्यो चाहिँ दबाई दिएको छ, तपाईँ केही गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन, तपाईँ निको भन्नु भइसक्यो। हालेलुया। सुन्नुहोस् है, अनि विश्वास, जब परमेश्वरले त्यो मलाई आशा भरोसा दिनुभयो अनि मैले विश्वास गरेँ, त्यसपछि चाहिँ मेरो श्रीमती चाहिँ डक्टरले निको पारेको होइन, मैले औषधि उपचार गरेको पनि होइन, मैले सकिनँ, मसँग थिएन, सायद भएको भए मेरो श्रीमतीलाई म उपचार गर्ने क्रममा म मारिपठाउँथेँ होला। धेरैचोटि के हुन्छ, हामीसँग हुन्छ नि धन सम्पत्ति दौलतहरू, त्यसले चाहिँ हामी परमेश्वरलाई भन्दा बढी प्राथमिकता चाहिँ कसलाई दिन्छौँ? त्यो चिजलाई दिन्छौँ। डक्टरमाथि भरोसा गर्छौँ, वैद्यमाथि भरोसा गर्छौँ। अनि हाम्रो विश्वासको कमीले गर्दाखेरि के हुन्छ भनेपछि पेसेन्ट मर्ने पठाउँछ। तर परमेश्वरले मेरो जीवनमा अभाव पठाइदिनु भयो, मेरो जीवनमा धेरै समस्याहरू त्यो पठाइदिनु, तर त्यो समस्याबाट चाहिँ मलाई उहाँले रिटर्न ल्याउनको लागि पठाइदिनु। हालेलुया। अनि त्यसपछि उहाँले भन्नुभयो तँलाई चाहिँ यो कुराहरू आउन दिएको किनकि तँ चाहिँ फर्केर मेरो काम गर्नुपर्छ भनेर। आमेन, हालेलुया। अनि मलाई जुन भरोसा उहाँले दिनुभयो, जुन आशा दिलाउनु भयो नि, त्यो आशामा नै अनि हामीले निरन्तर प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अनि मैले कतै पनि के अरे गुहारिनँ, कसै मान्छेलाई भन्दैछु है, कतै मान्छेलाई, कोही मान्छेलाई अथवा कुनै पनि डक्टर, कुनै पनि पैसाको पछि म लाग्नु परेन क्या। परमेश्वरले जुन दृढता मलाई दिनुभयो, भन्दै हुनुहुन्छ उताबाट के अरे मर्छ, अनि यहाँबाट परमेश्वरले तपाईँ त टेन्सन नगर, मर्दैन। उता भन्दैछ अन्तिम छ, परमेश्वरले भन्छ यो त स्टार्टिङ हो। हालेलुया। परमेश्वरले भन्दै हुनुहुन्छ यो त स्टार्टिङ हो, तेरो जीवनबाट अझ ठुलो कामहरू हुनुपर्छ, यो त तँलाई मैले ट्रेलर देखाएको, परमेश्वरले भन्दै हुनुहुन्छ। आमेन, हालेलुया। अनि परमेश्वरले मलाई जुन विश्वास दिलाउनु भयो, अनि त्यो विश्वासमा चाहिँ अनि मेरो श्रीमतीलाई प्रार्थना गऱ्यौँ। प्रार्थना गरिसकेपछि मेरो श्रीमती उठेर घर आउनुभयो। अनि मेरो श्रीमती अहिले मर्नु भएको छैन है, केही पनि छैन, कुनै ब्लड क्यान्सर पनि छैन।
Amen. Hallelujah.
मलाई थाहा छैन अब डक्टरले झुट बोल्यो अथवा जे पनि होस्, परमेश्वर जान्नुहुन्छ। तर मलाई चाहिँ इन्फर्मेसन के आएको थियो भन्दाखेरि ब्लड क्यान्सर हो। 7 दिनसम्म के अरे बोल्नु नपाएको मेरो श्रीमतीसँग होइन, त्यतिखेर भर्खरै मोबाइलको जमाना थियो, कति चाहना थियो होला है श्रीमतीहरूसँग कसरी बोल्नुहुन्थ्यो, तर 7 दिनसम्म बोल्न पाइनँ। जब म के अरे यहाँबाट छुट्टी गएँ घरमा, मेरो श्रीमतीसँग कुरा गर्दा मेरो श्रीमतीले भन्नुभयो, म यो टेस्टमनी तपाईँलाई भन्छु, श्रीमतीलाई भेटेर मैले कुरा गर्दाखेरि श्रीमतीले भन्नुभयो, म त्यो मृत्युको मुखमा पुगेर फर्केको मान्छे हो। मेरो श्रीमतीले भन्नुभएको कुरा है, मृत्यु मान्छेले म मर्न पाएँ कति असल हुन्थ्यो भन्छ नि, तर त्यो मृत्युको मुखसम्म म पुगेँ, तर मलाई थाहा छैन परमेश्वरले कसरी बचाउनु भयो, उहाँ जान्नुहुन्छ। माथिबाट पनि तान्थ्यो अरे, शिरबाट पनि तान्थ्यो अरे, अनि तल खुट्टाबाट पनि तान्थ्यो अरे, तर मेरो मृत्यु हुन सकेन। सबै वाक्य बसिसकेको थियो क्या मेरो श्रीमतीको। मेरो श्रीमतीले भन्नुभयो, अनि मैले भने तिमीले त जीवन, दोस्रो जीवन पायौ नि, त्यो चाहिँ परमेश्वरको महिमा गर्नुको निम्ति हो।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah.
तिमी मृत्युको मुखमा पुगेर परमेश्वरले त्यहाँबाट मृत्युको मुखबाट छिने के अरे निकालेर तिमीलाई दिएको हो। त्यसको लागि चाहिँ तिमीले परमेश्वरको काम गर्नुपर्छ। आमेन, हालेलुया। त्यस कारणले अनि मेरो श्रीमतीलाई मैले भने, त्यसपछि मेरो श्रीमतीले अहिले मण्डलीमा के अरे बाहिर त होइन, मण्डलीमा सेवकाई गर्नुहुन्छ होइन। अब उसँग धेरै ज्ञान छैन होला होइन, ऊ धेरै पढे लेखेको छैन, एटलिस्ट परमेश्वरले जे दिनुभएको छ त्यसलाई चाहिँ उसले कन्टिन्यू गरिरहेको छ। सो त्यो कारणले मैले आज तपाईँहरूलाई यो गवाई भन्दै गर्दा यो के अरे परमेश्वरले मेरो जीवनमा दिनुभएको टेस्टिमनी भन्दै गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई दर्शाउनु खोजेको कुरा चाहिँ भरोसा चाहिँ परमप्रभुबाट आउँछ अनि आशा पनि उहाँले दिनुहुन्छ।
Right.
अनि उहाँले दिनुभएको आशामा म खडा भएँ अनि उहाँले मलाई चाहिँ के गर्नुभयो? विजय दिनुभयो।
Amen.
आमेन, हालेलुया।
Yes.
त्यस कारणले तपाईँ र मेरो भरोसा चाहिँ परमेश्वरबाट भड्किनु भएन क्या। म त्यो अवस्थामा पुग्दै गर्दाखेरि म एकचोटि धेरै कुराहरूको साथ सपोर्टहरू मैले खोजेँ, तर मैले कहीँ पनि पाउन सकिनँ, कसैले पनि मलाई त्यो गर्न सकेन। अनि त्यही कारणले त्यो नगर्नु पनि के थियो त भन्दा परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्थ्यो होइन।
Yes.
यदि सायद मैले मागेको ठाउँमा सबै कुरो पाएको भए, मैले खोजेको सबै भएको भए म घमण्डले सिद्धिन्थेँ होला नि त होइन। तर परमेश्वरले कहिलेकाहीँ नि तपाईँ र मलाई रित्ताउनुहुन्छ, तर भरिनको लागि होइन। तपाईँ र म कहिलेकाहीँ चाहिँ के हुन्छौँ? खाली हुन्छौँ, ताकि परमेश्वरले भर्न सक्नुहोस् भनेर। हालेलुया। तर तपाईँ र म कहिलेकाहीँ चाहिँ होइन म यत्रो गरिराखेको छु, तर किन म अझै पनि यस्तो रित्तो छु, नगनगनाउनुहोस्, प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्। तपाईँले भन्नुभएको छ परमेश्वर म तिमीलाई शर्ममा पार्दिनँ, म तिमीलाई मागी खाने होइन, म त दिने बनाउँछु। हालेलुया। अनि कसरी हुन्छ म सधैँभरि यसरी के अरे मागी खाने हुन्छु? हुँदैन। तपाईँको जीवनमा कहिलेकाहीँ खाँचो पर्न सक्छ, तर अभाव कहिले हुँदैन।
Amen.
खाँचो बुझ्नुहुन्छ नि, खाँचो चाहिँ छेडीको होइन, खाँचो त सबैको जीवनमा पर्छ, तर अभाव चाहिँ सधैँभरि लागिराखेको हो।
Yes.
अभाव कहिले परमेश्वरले तपाईँको मेरो जीवनमा पर्दिराख्दैन।
Amen. Yes.
हालेलुया। सो उहाँमा हामी भरोसा राख्छौँ भने परमेश्वरले तपाईँलाई मलाई शिर तुल्याउनुहुन्छ, कुशल। हालेलुया। सो त्यो कारणले उहाँमा हाम्रो भरोसा चाहिँ दृढ हुनुपर्छ।
Mm.
हालेलुया।
Amen.
हाम्रो भरोसा डगमगाउनु हुँदैन, हाम्रो आशा डगमगाउनु हुँदैन। हाम्रो परिस्थिति, तपाईँले र मेरो जीवनमा विभिन्न खालको परिस्थितिहरू आउन सक्छ। तपाईँ र मेरो जीवनमा विभिन्न उतार चढावहरू आउन सक्छ। तपाईँ र मैले ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिसकेपछि तपाईँ र म परिवारबाट त अलग भएको हो है। कहिलेकाहीँ नि परिवारले पनि तपाईँलाई अलग गरिदिन्छ, रियालिटी कुरा गरेको है। कस्तो खालको परमेश्वर, म पनि परमेश्वरलाई त मान्छु, कस्तो खालको तिम्रो परमेश्वर हो, मभन्दा बढी उसलाई उ गर्नुपर्ने। तपाईँले पर्नु भएको छ कि छैन, तर अब धेरैजनाकोमा परेको छ जस्तो लाग्छ म चाहिँ, तर भन्नु भएन होला, म चाहिँ परेको हुन्छु क्या।
Yes.
मेरो श्रीमतीले म 4 वर्षमा यहाँबाट छुट्टी जाँदाखेरि मेरो श्रीमतीले मलाई भन्नुभयो, 4 वर्षमा छुट्टी आउनु भएको छ, त्यो पनि मलाई समय दिँदैन, खालि परमेश्वर परमेश्वर भन्नुहुन्छ, कहिले कैलाली जानुहुन्छ, कहिले रोल्पा जानुहुन्छ, कहिले के अरे पास्ता जानुहुन्छ। अनि म आफैले होइन हौ, यो त परमेश्वरले जता जता लैजानुहुन्छ, उहाँ मेरो हात डोराएर लाने त उहाँ आफै हुनुहुन्छ, मेरो अगाडि उहाँ हुनुहुन्छ। अब मैले त उहाँबाट हात झर्काउन सक्दिनँ त।
Mm.
मैले त्यसो भन्दाखेरि अनि तपाईँ चाहिँ खुब आत्माले भरेको रहेछ, कस्तो खालको मान्छे। अनि मैले मेरो श्रीमतीलाई भने, मेरो इच्छा होइन, प्रभुको इच्छा।
Yes.
म चाहिँ मात्र एउटा, म धेरै बोल्न पनि जान्दिनँ होला, म धेरै पढ लेखेको पनि छैन, तर परमेश्वर मेरो हृदयको विचार जान्नुहुन्छ र उहाँको इच्छा के छ त्यसैको लागि उहाँले मलाई चुन्नुभएको, म चाहिँ खडा मात्र हुन्छु।
Yes.
अनि एक दिन चाहिँ मेरो श्रीमतीले छेक्दै हुनुहुन्थ्यो, अनि मैले भने नछेक, परमेश्वरलाई बाधा हुन्छ।
Yes.
त तिमी त नि मेरो जीवनभरि रहन्छौ, जबसम्म म शरीरमा हुन्छु तिमी र हामी त सधैँ हुन्छ, मैले तिमीलाई माया गर्दिनँ होइन, म त एकदमै माया गर्छु, तर माया चाहिँ के अरे रिलमा पनि हुँदैन, म रिलमा देखाउँदिनँ, अनि त्यो गर्दाखेरि पनि त्यसरी पनि म देखाउँदिनँ, तर माया चाहिँ नि भित्रबाट तिम्रो वास्ता गर्नु माया हो नि त, होइन? तिम्रो वास्ता गर्नु माया हो नि त, तिम्रो निम्ति निरन्तर घुँडा टेकेर प्रार्थना गर्नु माया हो नि त, होइन? सो अनि मैले त्यसो भनिसकेपछि मेरो श्रीमतीले एक दिन चाहिँ परमेश्वरले उसलाई पनि देखाउनु भएछ। मलाई छेक्दै हुनुहुन्थ्यो, म सेवाकाईमा जाँदाखेरि, अनि मेरो श्रीमतीले छेक्दै गर्दा मलाई नछेक, तिमीलाई बाधा हुन्छ, रुँदै थियो, फर्केर आउनुभयो। मेरो श्रीमती भन्छ, अबदेखि म तपाईँलाई कहिले पनि रोक्दिनँ, मलाई क्षमा गर्नुहोस्। परमेश्वरले मलाई पठाउनु, मैले तपाईँलाई होइन परमेश्वरलाई छेकिछ। हालेलुया। सो त्यो कारणले हाम्रो शक्तिले केही पनि गर्न सक्दैनौँ, मेरो बलले म केही गर्न सक्दिनँ। मसँग कति टाइम छ? कति टाइम छ हजुर?
तपाईँको आफ्नो तयारी गरेपछि बोल्नुहोस्।
नै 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 तयारी होइन, टाइम कति भयो?
टाइम त 4 बज्न लाग्यो।
4 बज्नु लाग्यो। म कति बजी सुरु गरेँ? मैले समय हेर्दिनँ। कति समय छ? कति?
50 मिनट भयो।
50। ओहो ल हुन्छ, म लास्ट अब अन्तिम गर्छु है, किनभने हामीले समयमा कुद्नुपर्छ। सो त्यो कारणले गर्दाखेरि अनि मैले त्यो श्रीमतीलाई त्यसो भनिसकेपछि मेरो श्रीमतीले क्षमा माग्नुभयो। अनि म आफै पनि होइन, मेरो श्रीमतीलाई पनि मैले जसरी गरेको छु तिमीले पनि गर्नुपर्छ भनेर मैले रोल कलमा पठाएँ क्या। मेरो श्रीमती पनि सेवामा जानुभयो। सो त्यो कारणले म आफैले चाहिँ म कहिले पनि म यसो गर्छु उसो गर्छु भन्दिनँ, तर परमेश्वरले जहाँ पठाउनु जहाँ भन्नुहुन्छ म त्यहाँ चाहिँ जानुको लागि चाहिँ म तयारी हुनैपर्छ, किनभने यो मेरो जीवन मेरो होइन नि त, हो।
होइन।
तपाईँले मेरो भन्नुभयो भने नि कतिखेर परमेश्वरले खोज्नुहुन्छ थाहा छैन, होइन? परमेश्वरको हो, परमेश्वरलाई महिमा हुने गर्नु, परमेश्वरलाई राज गर्नु दिनुहोस् तपाईँको जीवन। प्रभु यो मेरो जीवन तपाईँको इच्छा अनुसार चलाउनुहोस्। परमेश्वरले तपाईँ हेर्दाखेरि साधारण मान्छे देखेला, तर तपाईँको जीवनमा परमेश्वरले असाधारण काम गर्नुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
असाधारण काम गर्नुहुन्छ। तपाईँ चाहिँ साधारण व्यक्ति होला, तर तपाईँलाई परमेश्वरले असाधारण बनाउनु भएको छ। हालेलुया। सो त्यो कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ कसमाथि आशा गरेर राखेको छौँ, कसमाथि भरोसा राखेको छौँ? तपाईँ र मेरो आशा र अनि भरोसा चाहिँ परमप्रभुमा हुनुपर्छ। अनि तपाईँ र मैले परमेश्वरबाट कहिले पनि नसुक्ने अनुग्रह र कृपा, उहाँको आशिषले हामी के हुन्छौँ? तृप्त हुन्छौँ र अनन्त परमेश्वरको राज्यमा तपाईँ र मलाई प्रवेश परमेश्वरले गराउनुहुन्छ। आमेन, हालेलुया।
हालेलुया।
अनन्त राज्यको निम्ति अघि नै भने आशा चाहिँ के हो? भविष्यको कुरा हो, देखिएको कुरा होइन नि त, अदृश्य कुरा हो। अनन्तको निम्ति परमेश्वरले तपाईँ र मलाई के अरे चुन्नु भएको हो। अनि परमेश्वरमा राखेको आशा अनि भरोसा चाहिँ अनन्तको छ। तपाईँ र मलाई अनन्तको जीवन दिने, लाइफ अलाइभ भन्छ होइन, कहिले पनि नमर्ने जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। सो त्यो कारणले म आजको वचनलाई अब अन्तिम गर्न चाहेँ। आजको वचनलाई अन्तिम गर्न मैले एउटा के अरे भर्स पढेँ है त। यहाँ चाहिँ हामीले हेर्न सक्छौँ, अन्त्यमा अनन्त जीवनका आशा हामीमा छ। तपाईँ र मलाई थाहा छ नि, हाम्रो आशा चाहिँ कहाँ छ अरे?
परमेश्वर।
परमेश्वरमा। अनि परमेश्वरमा राखिएको आशा चाहिँ अतुलनीय छ, अवर्णनीय छ, अनन्तताको छ, टुट्ने सम्बन्ध छैन, टुट्ने वास्ता, टुट्ने आशा छैन है। लु पढौँ त एकचोटि हामी तीतसको पुस्तक हामी एउटा यो भर्स पढेर आजको वचनलाई अन्तिम गर्नेछौँ है त। तीतसको पुस्तक 1:2 पद पढिदिनुहोस् त।
जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिल्यै झुट नबोल्नुहुने परमेश्वरले अनन्तकालदेखि प्रतिज्ञा गर्नुभयो।
आमेन, हालेलुया। अनि जुन विश्वास र आशा चाहिँ कस्तो छ अरे? खै वचन पढ्नुभयो, बिर्सिनु भयो? यो वचनलाई हामीले मनन गर्नुपर्छ है। के भनेको छ? म एक दिन एकचोटि फेरि पढिदिन चाहेँ। तीतसको पुस्तक, माफ गर्नुहोला है, मैले अलिकति समय लिएँ, सेवा प्रति छु। तीतसको पुस्तक 1 को म पढिदिन्छु। तीतस, माफ गर्नुहोला, म अलिकति तीतसको पुस्तक 1 को कति भने मैले? दुई पद। 1 को 2 पदमा यसो भनेको छ, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छ। हालेलुया। जुन विश्वास अनि ज्ञान कस्तो आशामा छ अरे? अनन्तको आशामा स्थिर गरिएको छ। हालेलुया। अनि हामीले परमेश्वरमा राखेको आशा चाहिँ अनन्तको आशा हो, अनन्त जीवनको आशा हो, अनन्तताको आशा हो। त्यस कारणले हाम्रो आशा चाहिँ आजबाट नडगमगाओस्। हामीले परमेश्वर प्रतिको आशा, परमेश्वरप्रतिको कृतज्ञता, उहाँप्रतिको के अरे, के भन्छ त्यसलाई, नडगमगाउने, अघि मैले भने नि स्थिरता उहाँले हामीलाई हालिदिनु भएको छ, उहाँले हामीलाई त्यो दिनुभएको छ भने चाहिँ हामी त्यो ढलपलाउने, के अरे नाश भएर जाने, अहिले क्षणिकमा हराउने चिजहरू पछि लाग्नु चाहिँ के हो त? मृत्यु होइन? होइन, त्यो त मृत्यु हो नि त। सो त्यो कारणले अब चाहिँ हामी चाहिँ हाम्रो आशा परमेश्वरमा अनन्तसम्म रहिरहनेछ। हामी सबैले भनौँ, हाम्रो आशा हाम्रो परमेश्वर अनन्तको हुनुहुन्छ, अनन्तसम्म रहिरहनेछ। आमेन, आमेन। परमेश्वरसँग प्रतिज्ञा गरेको हो, रहिरहोस्, तपाईँ भड्केर नजानुहोस् है। हालेलुया। सो परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्तै आशिष दिनुभएको होस्। म यही नै के अरे आजको वचनलाई राख्छु, छोटो प्रार्थना गर्छु। परमेश्वर पिता, तपाईँलाई।